साथीहरू नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा। साथीहरू, आज मैले तपाईहरूमाझ एउटा यस्तो विषयमा भिडियो बनाएर लिएर आएको छु। पक्कै पनि तपाईहरूले यो भिडियो पुरै सुन्नुभयो भने तपाईको जीवन अर्थात् तपाईको सोच बदलिन सक्छ। साथीहरू, भिडियो सुरु गरौँ अब। जिन्दगीमा सबैभन्दा ठुलो युद्ध बाहिरको मान्छेसँग हुँदैन। हजुर हो साथी, जिन्दगीमा सबैभन्दा ठुलो युद्ध बाहिरको मान्छेसँग हुँदैन, छर छिमेकीसँग हुँदैन। जिन्दगीमा सबैभन्दा ठुलो युद्ध आफ्नै अन्तर मनसँग हुन्छ, आफ्नै आत्मासँग हुन्छ। जब तपाईँले आफ्नो मनलाई जित्न सक्नुहुन्छ, आफ्नो आत्मालाई जित्न सक्नुहुन्छ, तब तपाईँले आफूमाथि विजय प्राप्त गर्नुहुन्छ। कहिलेकाहीँ हामी बाहिरबाट हाँसिरहेका हुन्छौँ, हो नि साथी। हामी हेर्नुहोस् त, यो मनमा, यो आत्मा अनेकौँ पीडाहरू, अनेकौँ दुःखका सागरहरू, भावसागरहरूलाई लुकाएर छिपाएर बाहिर यो दुनियाँमा, यो दुनियाँको हाँसोमा हामी पनि मन्द मुस्कान छर्दै हाँसेर हिँडिरहेका हुन्छौँ। तर भित्रभित्रै हामी आफू आफू भित्रभित्रै टुटिसकेका हुन्छौँ। तर पनि हामी कसैलाई यो टुटेको, आफू पीडामा भएको महसुस गराउँदैनौँ। कहिलेकाहीँ यस्तो लाग्छ, अब मैले धेरै सहिसकेँ, अब म यहाँभन्दा बढी टुट्न सक्दिनँ, म जति टुट्नु पर्ने थियो टुटिसकेँ, मैले जति सहनु पर्ने थियो सहिसकेँ, अब म सहन सक्दिनँ भगवान्, यहाँभन्दा धेरै सहन म सक्दिनँ, मलाई अब यहाँभन्दा धेरै सहन सक्ने क्षमता दिनुहोस् भन्ने हामीलाई लाग्छ। अब हामीलाई लाग्छ मेरो भाग्य नै यस्तो रहेछ, मेरो भाग्य नै खराब छ, मैले जे गरे पनि, जुन काममा हात हाले पनि म सफल हुन सक्दिनँ, मैले कक्षामा अरू साथीहरूभन्दा म पढ्नमा ट्यालेन्ट छु, तर पनि म सधैँ इक्जाममा असफल हुन्छु। मैले सिकाएका, मसँगै पढेका साथीहरू लोक सेवा आयोग, शिक्षक सेवा आयोगमा नाम निकाल्न सक्नुभयो, सफल हुनुभयो, तर म दिनरात मेहनत गर्दा पनि मैले नाम निकाल्न सकिनँ। त्यसैले गर्दा मेरो भाग्य खराब छ, अब म केही गर्न सक्दिनँ। अरू सबै अगाडि बढे, म मात्रै पछाडि परेँ, म मात्रै यो अन्धकारमा रुमल्लिएको, यो कुहिरोमा रुमल्लिएको कागज जस्तै बनेर मेरो जीवन बिताइरहेका छु। साथी, तर याद राख्नुहोस्, अँध्यारो रातपछि उज्यालो बिहानी आउँछ। साथी, तर याद राख्नुहोस्, अँध्यारो रातपछि उज्यालो बिहानी आउँछ। आजको यो भिडियोले कुनै सामान्य साथीहरू, आजको यो भिडियो, यो लाइन कुनै सामान्य भिडियो होइन। यो भिडियो तपाईलाई फेरि उठाउने भिडियो हो। तपाईको भित्र सुतिरहेको, मृत रूपमा रहेको त्यो शक्तिलाई जगाउने यो भिडियो हो। त्यसैले साथी, तपाईहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, पुरै सुन्नुहोला है। यदि तपाईँ जीवनमा धेरै चोट खाएर पनि अझै हार मान।